दर्शकवृन्द, झापामा आन्द्रा भुँडी निस्किएको अवस्थामा एक बच्चाको जन्म भएको छ। झापाको मेची नगरपालिका वार्ड नम्बर 3 इटाभट्टादेखि केही मासतिर हात्तीसुँडेमा चाहिँ ओमन राई बुवा र आमा कल्पना राईबाट हिजो चाहिँ शनिबार 2082 साल चाहिँ चैतको चाहिँ शनिबार जन्मिएका एक बच्चाको चाहिँ पेटबाट चाहिँ आन्द्रा भुँडी पुरै निस्किएको अवस्थामा छ र हामीले स्थानीयसँग गरेको कुराकानी तपाईँहरूमाझ ल्याएर आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। राम सर, नमस्कार।
नमस्कार, नमस्कार, नमस्कार।
राम सर, तपाईँको ठ्याक्कै शुभ नाम भनिदिनु न।
मेरो चाहिँ रामबहादुर मगर, रामबहादुर मगर, मेची नगर 3, बाहुनडाँगी, हात्तीसुँडे।
राम सर, आज चाहिँ एउटा दुर्लभ घटना घट्यो बिरु सर। एउटा राई परिवारमा चाहिँ एउटा बच्चा जन्मियो, आन्द्रा भुँडी बाहिर निस्किएको अवस्थामा जन्मियो भनेर तपाईँले हामीलाई जानकारी गराउनुभयो। ठ्याक्कै बच्चा झापाको मेची नगरपालिका कति नम्बरमा जन्मिएको र उहाँको सुत्केरी आमा र उहाँको बाबाको नाम पनि भनिदिनु न।
बाबाको नाम चाहिँ ओमन राई हो, होइन?
हजुर।
ओमन राई हो। अनि आमाको नाम चाहिँ कल्पना राई हो, होइन?
हजुर।
जन्म ठ्याक्कै इटा पुण्यचोकको सानो सानो एउटा मेचिनी छ नि क्लिनिक, त्यहाँनिर चाहिँ बिहान बच्चाको 8 बजी बिहान जन्म भएको थियो। जन्म नै उहाँको चाहिँ बच्चाको चाहिँ आन्द्रा भुँडी नै निस्केको जन्मिएको थियो। त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ तल भद्रपुर लानुभएछ। भद्रपुरबाट नसकेर चाहिँ अनि अहिले उता के अरे घोपा लानु भनेको छ। अनि अलिक आर्थिक नभएर चाहिँ उहाँले घरमै ल्याएर राख्नुभएको छ। अहिले हामीले केही सहयोगले, साथीभाइहरूको सहयोगले गर्दा उहाँलाई हामीले अब उताको अहिले घोपा पठाइदिएको छ सर।
पहिलो सन्तान कि के हो, ओमन राईको कि के भन्नुभयो?
पहिलो सन्तान सर।
छोरा छोरी के जन्मिएको छ?
छोरा सर, छोरा, छोरा।
छोरा आजै जन्मिएको है, ठ्याक्कै आज बिहान जन्मिएको?
आज बिहान 8 बजी सर।
आन्द्रा भुँडी चाहिँ के के निक्लेको? ठुलो आन्द्रा, सानो आन्द्रा, कुन कुन आन्द्रा निस्किएको अवस्था छ सर?
तलपट्टि सबसे तल्लोपट्टिको तपाईँको नाइटोबाट नै निस्केको, तलको सानो आन्द्राहरू सबै।
भनेपछि सानो आन्द्रा, नाइटोदेखि मुनिको सबै सानो आन्द्रा चाहिँ निस्किएको अवस्था छ।
सबै पेटभित्रको सबै खाली नै भएर चाहिँ बाहिर निस्केको छ
सबै। सबै आन्द्राहरू निस्कियो।
हजुर सर, हजुर।
भनेपछि ठुलो आन्द्रा आमाशय पनि निक्ल्यो कि निक्लेन? जस्तो हामीले अन्न खाँदाखेरि आमाशय आन्द्रा, ठुलो आन्द्रा हुन्छ।
आमाशय निस्केको छैन सर, निस्केको छैन। त्यो सानो हुन्छ नि शाखा आन्द्राहरू सबै निस्केको छ।
बाहिर जाली छ कि छैन आन्द्राको बाहिर?
अन्त जालीहरू केही छैन सर।
भनेपछि जालीहरू केही छैन, आन्द्रा सबै पर्ल्याक पुलुक निक्लेको अवस्थामा देखिन्छ।
हजुर सर, हजुर।
त्यो आन्द्रा निक्लेको ठाउँमा चाहिँ पेटको चाहिँ मासुको अवस्था कस्तो छ राम सर?
त्यो चाहिँ सर म ठिकै भित्र गइनँ होइन, म पनि त्यो हेर्न लागि म त डर लागेर चाहिँ गइनँ। मैले त्यहाँ साथीहरूलाई चाहिँ भिडियो गरेर चाहिँ मैले हजुरलाई त्यही भिडियो चाहिँ हजुरलाई पठाइदिएको, त्यो भिडियो चाहिँ म हेर्नु चाहिँ गइनँ सर।
उहाँहरूको यो पहिलो बच्चा हो राम सर?
पहिलो बच्चा सर, हजुर, पहिलो बच्चा।
पहिलो बच्चा छोरा जन्मिएको, त्यही पनि आन्द्रा भुँडी सबै निक्लिगएको अवस्थामा जन्मिएको चाहिँ आज दुर्लभ घटना तपाईँहरूको गाउँमा घट्यो।
पहिलोचोटि, हजुर, पहिलोचोटि। यस्तो कहिले देखेको पनि थिएन, जानेको पनि थिएन सर। आज एकदम पहिलोचोटि चाहिँ यस्तो घटना भयो सर।
झापाको मेची नगरपालिका कतिमा भन्दै हुन्थ्यो?
मेची नगर 3, बाहुनडाँगी।
मेची नगर 3, बाहुनडाँगी हात्तीसुँडे भन्ने चाहिँ गाउँमा आज दुर्लभ घटना घट्यो, दुर्लभ बच्चा जन्मियो, होइन त?
हजुर सर, हजुर।
पारिवारिक अवस्था के छ ओमन र कल्पना राईको, के भन्दै हुन्थ्यो?
एकदम सर, एकदम आर्थिक एकदम कमजोर छ सर।
हजुर।
त्यही भएर अहिले हामीले चाहिँ अब समाज, गाउँ समाज साथीभाइले मिलेर अलिकति चन्दा सङ्ग्रह गरेर चाहिँ हामीले एम्बुलेन्समा केही अलिक सहयोग गरेर हामीले घोपासम्म चाहिँ अहिले हामीले पठाइदिइसकेका छौँ। अब भोलि फेरि हामीले अलिकति थोरै सहयोग केही हुन्छ कि भनेर नि हजुरलाई पनि यसो हामीले थोरै सहयोग हुन्छ भनेर हजुरलाई मैले यसो सहयोगको लागि फोन गरेँ सर है।
ठिक छ राम सर, हामी हाम्रो बिरु लिम्बूको अनलाइन मिडिया हिट टिभी नेपालमा, युट्युबमा पनि प्रसारण गर्छौँ यो तपाईँसँग गरेको कुराकानी, यो अन्तर्वार्ता, लाइभ अन्तर्वार्ता। र त्यस पश्चात चाहिँ हामी भोलि नै दिउँसो चाहिँ सहयोगको अभियानको भिडियो पनि हामी तपाईँहरूमाझ प्रस्तुत गर्छौँ hit TV Nepal official Facebook पेजबाट। त्यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र त्यहाँ को हुनुहुन्छ नजिकैको अलिकति भरपर्दो मान्छे, बिरामी बच्चाको भरपर्दो मान्छेको चाहिँ तपाईँले क्युआर, ब्याङ्क एकाउन्टको क्युआर नम्बर पनि हामीलाई चाहिँ उपलब्ध गराइदिनु होला राम सर।
हस्, हुन्छ सर, हुन्छ।
राम सर, के छ अवस्था अहिले? पारिवारिक अवस्था त आर्थिक अत्यन्तै कमजोर भन्दै हुन्थ्यो। उहाँहरू के गरेर चाहिँ बस्नुहुन्छ अथवा उहाँहरूको खेतबारी के कस्तो छ?
खेतबारीहरू छैन सर, यहाँनिर सानो, अलिक सानो एउटा सानो थोरै जग्गामा चाहिँ घर बनाएर बस्नु भएको छ होइन। अनि उहाँको जग्गा जमिन केही छैन। अब यहाँ बगानमा चाहिँ अब बिहान बेलुका अब अब बिहान बेलुका काम गरेर अब बनीबटो गरेर खानुहुन्छ होइन।
हजुर।
अब भाइ चाहिँ इन्डिया गएको थियो, इन्डियाबाट अब काम गरेर अनि आउने जाने गरिरहेको थियो होइन। अनि त्यही भएर आर्थिकमा चाहिँ एकदम कमजोर सर।
भनेपछि आर्थिक अवस्था पटक्कै छैन।
एकदम एकदम सर, एकदम पुरै कमजोर।
भनेपछि त्यो बच्चाको जो आन्द्रा भुँडी निक्लियो, आन्द्रा भुँडी निक्लिएको बच्चाको चाहिँ बुवा चाहिँ इन्डिया धन कमाउन जानुहुन्थ्यो, अनि त्यतैबाट धन कमाएपछि धन कमाएर चाहिँ यता घरमा परिवारमा पठाउनुहुन्थ्यो।
हजुर सर, हजुर।
भनेपछि आर्थिक अवस्था कमजोर भएपछि त केही गर्ने उपाय नै भएन। उहाँहरू चेक जाँचको लागि नजिकैको स्वास्थ्य चौकी अथवा नजिकैको हस्पिटल भिडियो एक्सरे गर्न जानु भएन रहेछ योभन्दा अगाडि, बच्चा जन्मिनुभन्दा अगाडि?
खोइ यो चाहिँ अब जानुभएको थियो होला सायद, अब फलोअप चाहिँ अब डक्टरमा गरेको थियो होला होइन। अब यस विषयमा मलाई केही थाहा भएन सायद। अब त्यसरी अब बिचमा अब त्यसरी अब डक्टरहरू देखायो भए त थाहा हुन्थ्यो होला होइन। अब के छ अब यो चाहिँ यस विषयमा ठ्याक्कै मलाई पनि अब जानकारी भएन।
पहिलो दुर्लभ घटना घट्यो।
हजुर, दुर्लभ घटना एकदम।
त्यहाँ अहिले के गर्नुभयो अहिले लेटेस्ट तपाईँले रात साथ तपाईँहरूले त्यो गाउँलेहरूले के के गर्नुभयो, उपस्थिति कतिको रहेको थियो गाउँलेहरूको आज?
अहिले हामीले अब समस्त मिलेर होइन, मिलेर अलिक 8 सहयोग उठाएर अहिले चाहिँ हामीले घोपासम्म चाहिँ हामीले एम्बुलेन्समा अहिले पठाइसक्यौँ सर हामीले।
अहिले एम्बुलेन्समा घोपा पठाइसक्नु भएको छ।
हजुर।
अनि जस्तो यो चाहिँ जो सुत्केरी हुनुभयो आज र जो चाहिँ बच्चाको बाबा र आमा हुनुहुन्छ, आर्थिक अवस्था पनि अत्यन्तै कमजोर, इन्डिया धन कमाउनु गएको भनेर तपाईँले जानकारी गराइराख्नु भएको छ।
हजुर सर,
ठुलो हस्पिटल चाहिँ लाने अवस्था त पटक्कै छैन उहाँहरूको अहिले, होइन?
हजुर।
ठुलो हस्पिटल
हजुर, भन्नुहोस् सर।
लाने पटक्कै उहाँहरूको चाहिँ केही पनि छैन होइन, आर्थिक अवस्थाहरू केही छैन ठुल्ठुलो हस्पिटल।
एकदम आर्थिक एकदम कमजोर भएको कारणले अब ठुलो हस्पिटल अब लाने उयो छैन। अहिले चाहिँ हामीले घोपासम्म मात्रै पठायौँ सर। अब केही अब हजुरबाट केही अब सहयोग सक्यो भने चाहिँ सर अब हामीले
राम सर केही छ अन्तिममा केही कुरा छ? चाहिँ ओमन कि के भन्दै हुन्थ्यो बुवाको, नानीको बच्चाको बुवाको नाम ओमन,
ओमन राई।
ओमन राई र कल्पना राई है।
हजुर सर, हजुर।
ओमन र कल्पना राईबाट जन्मिएका बच्चा जो आन्द्रा भुँडी सहित बाहिर निस्किएको छ, आन्द्रा भुँडी बाहिर निस्किएको अवस्था छ ओमन र कल्पना राईको बच्चाको। यति बेला लाखौँ दर्शकहरूले देश विदेशबाट हेर्दै हुनुहुन्छ बिरु लिम्बूको फ्यान फलले, उहाँहरूलाई केही छ चाहिँ राम सर अलिकति अँध्यारो भयो अनुहार, अलिकति उज्यालो पार्नु होला है त्यता। राम सर उज्यालो बनाउनु होला अनुहार।
अब म के बच्चाको आर्थिक एकदम अब अहिले अब यो फ्यामिलीमा एकदम आर्थिक धेरै अब कमजोर भएको कारणले गर्दा चाहिँ अब देश विदेशमा अब जति पनि यो भिडियो हेरिराख्नु भएको छ भने सहयोग गरिदिनु होला होइन। एउटा सानो सबैको सानो सहयोगले अब बच्चा बाँच्नेछ, सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु सर।
ओके दिदी नमस्ते,
नमस्ते सर।
तपाईँको नाति आज जन्मिएको खबर हामीलाई चाहिँ राम सरले पनि अलिकति सहयोग हुन्छ कि भनेर बिरु लिम्बूसँग कन्ट्याक्ट गर्नुभयो। अहिले तपाईँ चाहिँ ठ्याक्कै मसँग चाहिँ अनलाइन अन्तर्वार्तामा हुनुहुन्छ। तपाईँको नातिको आन्द्रा भुँडी पनि निस्किएको अवस्थामा रहेछ, आन्द्रा भुँडी सहित जन्मिएको अवस्थामा रहेछ। यो चाहिँ आजै जन्मिएको हो दिदी नाति?
हो है, थाहा भएन।
आज बिहान हो।
बिहान जन्मेको भने।
ए बिहान जन्मेको।
8 बजी अरे।
के छ आर्थिक अवस्था, के छ परिवारमा, कस्तो छ ओमन र कल्पनाको तपाईँहरूको?
छैन,
पैसा छैन।
छैन।
के भन्न चाहनुहुन्छ अन्तिममा? यति बेला लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ बिरु लिम्बूको अनलाइन मिडिया हिट टिभी नेपाल। केही छ तपाईँको नाति बचाउनका लागि देश विदेशमा रहेका नेपालीहरूलाई अनुरोध भन्नु त?
भन्नु न अब आर्थिक
सहयोग अब।
देश विदेशबाट सबैले सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ होइन? ल दाइ भनिदिनु, हाम्रो ओमन र कल्पनाको बच्चाको आन्द्रा भुँडी सहित जन्मिएको रहेछ, हजुरको शुभ नाम भनिदिनु न।
मेरो टिकाराम खतिवडा हो।
टिकाराम दाइ केही छ कुरो बच्चालाई बचाउनका लागि देश विदेशमा रहेका नेपालीहरूसँग केही छ तपाईँको नि अनुरोध गाउँलेको नाताले?
होइन, गाउँलेको नाताले त के र, अब हामी गाउँलेले पनि गर्नुपर्छ। देश विदेशमा जो जो छन्, जतिजना हुनुहुन्छ, जतिजनाले हेर्दै हुनुहुन्छ, सबैले सहयोग गरेर अब भरसक सक्सेस गराउनपट्टि लाग्नुपर्छ हामी सबैजना।
तपाईँले ठ्याक्कै हेर्दा बच्चाको अवस्था के थियो, आन्द्रा भुँडी निस्किएको अवस्था के थियो, मलाई अलिकति सुनाइदिनु न।
यो नाभिबाट निस्केको देखियो, अहिले देख्दा चाहिँ कालो भइसकेको थियो।
हजुर आन्द्रै कालो भइसकेको छ,
आन्द्रै होला सायद, आन्द्रै जस्तो लाग्यो।
आन्द्रा कालो
अब पहिले बिहान चाहिँ सेतो थियो अरे, अलिक दिउँसो रातो भएको थियो अरे, अहिले कालो कालो रङको भइसकेको छ।
खुन जमिसक्यो।
जन्मिसकेको। अब त्यो खुन जमेको हो कि के हो, अथवा हावाले कालो भयो के भयो।
रङ परेको।
भनेपछि रङ चाहिँ परिवर्तन भयो।
रङ चाहिँ परिवर्तन भयो।
बच्चाले दुध खाने, आमाको दुध खाने, रुने कराउने पनि गर्छ?
रुने कराउने रोइराखेको छ।
भनेपछि दिसा पिसाब पनि त्याग्यो बच्चाले, पिसाब पनि फेर्यो, दिसा पनि गर्यो, गरेन?
दिसा पिसाब चाहिँ हामीले त्यति थाहा भएन।
गरेको छ त।
बच्चाले मुखबाट खाएको दुध चाहिँ ओकलिरहेको छ।
ए, आन्द्रा बाहिर निस्किएपछि अब त्यहाँ कन्ट्रोल भएन, अनि त्यही भएर मुखबाट खाएको दुध त मुखैबाट निस्कियो है?
हजुर।
मुखबाट र नाकबाट निस्किन्छ।
मुखबाट नाकबाट दुध निस्किरहेछ। दुःखद खबर तपाईहरुले सेयर गर्नुभयो, सुनाउनु भयो बिरु लिम्बूको अनलाइन मिडियामा। हुन्छ, अब मैले पनि तपाईहरुलाई सकेको सहयोग गरौँला। भोलि तपाई हामी बोलेको यो अनुरोध गरेको देश विदेशमा चाहिँ ओमन राई र कल्पना राईको बच्चा बचाउ अभियानको यो एउटा भिडियो सामग्री बनाएको भिडियो सामग्री भोलि चाहिँ बिहान तपाईले चाहिँ दिउँसो 9 बजे पश्चात हेर्न सक्नुहुन्छ युट्युबमा भने हिट टिभी नेपाल युट्युबको अफिसियल फेसबुक पेज हिट टिभी नेपालमा बिरु लिम्बूको अनलाइन मिडियामा चाहिँ 12 बजे पश्चात चाहिँ प्रसारण गर्नेछौँ। हामीसँगै रहनुहोला दाइ। भिडियो फेसबुकमा प्रसारण भएपछि धेरैभन्दा धेरै सेयर गरिदिनु होला। दर्शक पनि हामीसँग रहनुहोला। यति बेला चाहिँ हामीले झापाको इटाभट्टादेखि केही मासतिर मेची नगरपालिका वडा नम्बर 3 चाहिँ हात्तीसुँडे नजिकैबाट चाहिँ बाहुनडाँगीबाट चाहिँ ओमन राई र कल्पना राईबाट जन्मिएको प्रथम चाहिँ बच्चा छोरो चाहिँ नाभिबाट नाइटोको चाहिँ भागबाट चाहिँ आन्द्रा भुँडी सहित आन्द्रा भुँडी जम्मै बाहिर निस्किएको यो एकदमै यो दुर्लभ घटनाको भिडियो सामग्री तपाईहरुमाझ हामीले प्रस्तुत गरेका थियौँ। यही मिति 2082 साल चैतको चाहिँ शनिबार चाहिँ बिहान जन्मिएको घटना हो। आज आइतबार हामीले यो भिडियो सामग्री प्रसारण गरेका छौँ। यो आज हामीले यो भिडियो सामग्री रेकर्ड गर्दाखेरि शनिबारको करिब साँझको चाहिँ 9 बजेर 57 मिनट गइसकेको अवस्था छ। हामीले आज प्रसारण गरिनौँ, भोलि हामी आजै मात्रै गऱ्यौँ, हामीले हिजो गरिनौँ, आजै मात्रै गऱ्यौँ र लाखौँ दर्शकले हेरेर साथ दिनुभयो। को कोले हेर्दै हुन्छ, ओमन राई र कल्पना राईको बच्चा आन्द्रा भुँडी निस्किएको बच्चालाई बचाउनका लागि देश विदेशबाट सहयोग गरिदिनुहोस् भन्दै यो भिडियो सामग्री यति नै राख्दै क्यामेराम्यानलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। बिरु लिम्बू, हस्त, नमस्ते, सेवा र thank you.